दर्शकवृन्द नमस्कार, बोल्दैछु परशुराम श्रेष्ठ। यहाँहरूलाई हाम्रो यस युटुब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ जिन्दगी एक लामो दौड हो। हो दर्शकवृन्द, जिन्दगी एक लामो दौड हो। यस वाक्यलाई प्रमाणित गर्न एउटा मिठो कथाबाट प्रष्ट पार्न अनुमति चाहन्छु। दर्शकवृन्द, एकपटक 25 किलोमिटरको लामो दौड प्रतियोगिता आयोजना भएको थियो। सयौं मानिसहरूले त्यस प्रतियोगितामा भाग लिएका थिए। दौड सुरु भयो। त्यसमा एउटा मानिसलाई निकै चिन्ता भयो, किनकि हुलका हुल दौडनेहरूले उसलाई पछि पारेका थिए। सबका सबले उसलाई उछिने। आफूभन्दा पछि कोही छ कि भन्ने उसलाई लाग्दै लागेको थिएन। तथापि ऊ बिस्तारै दौडिरह्यो। उसले आफूभन्दा पछाडि कोही छ कि भनेर टाढा टाढासम्म हेर्यो पनि, कोही प्रतियोगी देखेनन्। तथापि ऊ दौडिरह्यो, दौडिरह्यो। रिबन छुने ठाउँसम्म पुग्यो। ऊ रिबन छुन अघि लजाइरहेको थियो, किनकि उसलाई आफू म सबभन्दा अन्तिम हो भन्ने लागिरहेको थियो। अन्तिम पनि यति पछाडि कि सबै धेरैले अघि नै उसलाई उछिनिसकेका थिए। रिबन छुँदै गर्दा उसले भन्यो, म निकै ढिलो आइपुगेकामा तपाईहरूलाई बोर भयो होला हगि। तर दर्शकवृन्द, उसले रिबन छुन साथ त्यहाँ जोरदार ताली बज्यो र मानिसहरू आएर उसलाई माला लगाइदिन थाले। के हो यो? उसले छक्क पर्दै सोध्यो। तपाई पहिलो हुनुभयो। उसले पत्याउनु कसरी? अनि सोध्यो, कसरी जिते मैले? अनि उनीहरूले भने, अन्य कुनै प्रतियोगीले यो दूरी पार गर्न सकेनन्, सबैले क्विट गरे, छोडिदिए, तपाईले मात्र यो रेस पुरा गर्नुभयो, यो दौड पुरा गर्नुभयो, निर्णायकले भन्यो। हो दर्शकवृन्द, तपाईहरू पनि जिन्दगीको दौडमा मैदान नछोड्नुहोस्, कुनै पनि हालतमा क्विट नगर्नुहोस्। आज तपाईलाई म पछि परे, असफल भएँ, मैले हारे जस्तो लाग्छ, तर कालान्तरमा तपाई आफूले आफैलाई विजेताको रूपमा देख्न सक्नुहुनेछ। निराश नहुनुहोस्, लागिरहनुहोस्, कर्म गर्नुहोस्, कर्मलाई निरन्तरता दिनुहोस्। निरन्तरताले तपाईलाई एक दिन आश्चर्य लाग्दो परिणाम दिनेछ। तपाईले त्यस बेला भन्नुहुनेछ, धन्य भगवान, धन्य त्यो दिन मैले आफ्नो गलत कदम उठाइनछु। अघि बढ्नुहोस्, हिँडिरहनुहोस्, हिँड्नेहरू एक दिन सफलताको शिखरमा पुग्नेछन्। दर्शकवृन्द, मानिस आफ्नो भगवान आफै हो। हो दर्शकवृन्द, शक्ति कतै बाहिर हाम्रो प्रतीक्षा गरिरहेको छैन, हामी भित्रै छ। हाम्रो दिमागमा यो ब्रह्माण्डलाई कायापलट गर्न सक्ने, चमत्कार गर्न सक्ने शक्ति छ। शक्ति र सामर्थ्यको खोजीमा बाहिर खोज्नु बेकार हो, बेकार। यी सबै कुरा हामी भित्रै छ। हाम्रो अवचेतनमा असीमित शक्ति सुतेको छ। यदि त्यो कुम्भकर्णलाई जगायौँ भने सबै असम्भव कामहरू सम्भवमा परिणत हुनेछ, सफल हुनेछ। दर्शकवृन्द, सम्पन्न बन्ने कि भिखारी बन्ने त्यो तपाईको छनौटमा भर पर्दछ। व्यक्तिले आफूलाई कस्तो बनाउन चाह्यो ऊ त्यस्तै बन्न सक्छ। हरेक मानिस आफ्नो निर्माता आफै हो, हरेक मानिस आफ्नो भगवान आफै हो। हामीलाई अर्काले न बनाउन सक्छ न बिगार्न नै सक्छ। दर्शकवृन्द, हामी अर्काको निर्भर हुन छोडौँ। हामीलाई कसैले बोकेर सगरमाथाको चुचुरोमा राख्न सक्दैन, आफैले हिँड्नुपर्छ, आफै चढ्नुपर्छ। पौडी खेल्न चाहनेले आफैले पानीमा हाम फालेर हात खुट्टा चलाउनुपर्छ। अरूले नदीसम्म त लैजाला, तर पौडी आफैले खेल्नुपर्छ, आफैले खेल्नुपर्छ। मानिस आफ्नो निर्माता आफै हो, आफ्नो भगवान आफै हो। यदि कसैले तपाईलाई महान बनाउँछु भन्छ भने त्यो मिथ्या हो, मिथ्या हो, गलत हो। दर्शकवृन्द, त्यसैले जीवनको लामो दौड जित्न निरन्तर लागि आफूभित्रको असीमित शक्तिलाई उजागर गरी सफल हुनुहोस्। जीवनमा सफलताको धेरै धेरै शुभकामना। मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।